निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, राजकीय जिम्मेवारीमा रहेका अधिकारीका अभिव्यक्ति यथार्थपरक हुनैपर्छ, तर अहंकार मिश्रित अधिकांश दाबी वा कुण्ठापूर्ण अभिव्यक्ति सुन्दा लाग्छ उनीहरू लोक रिझाउन वा हँसाउन मात्रै बोल्नुपर्ने बाध्यतामा छन् र सम्भवतः यो बाध्यताको सबैभन्दा उपल्लो श्रेणीमा छन् शक्तिशाली सरकारका नेतृत्वकर्ता अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्रीका अभिव्यक्ति सुन्दा लाग्छ उनी सपनाका व्यापारी हुन् र बोलेरै पिठो बिकाउन माहिर छन्, तर गहिरिएर हेर्दा, बुझ्दा, विश्लेषण गर्दा वा चुरो पगाल्दा उनको अधिकांश अभिव्यक्ति वस्तुगत धरातलभन्दा निकै पर रहेको पाइन्छ।
सडकको दुरावस्था, धुलो धुवाँ, गाडीको प्रदूषण, नदीबाट आउने गन्धले काठमाडौँ उपत्यकावासी मास्क लगाउन बाध्य छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार सगर्व भने, म प्रधानमन्त्री हुँदा आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थे, अहिले मास्क लगाएर कोही हिँड्दैनन्।
म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन।
धुलो र मास्कसँग सम्बन्धित प्रधानमन्त्रीको यो हास्यास्पद भनाई पहिलो होइन। उनले वैशाख 24 गते पनि प्रतिनिधि सभामा सगर्व नै भनेका थिए, काठमाडौँ उपत्यकामा धुलो अप्रत्याशित कम भएको छ। अघिल्लो वर्ष मास्क लगाएर हिँड्नेहरू अहिले अनुहार देखाएर निर्धक्क हिँडिरहेका छन्।
मास्क खोलेर हिँड्ने कुरा साथीहरूले गर्नुभयो। पोहोर साल मास्क लाएर हिँड्नुहुन्थ्यो, यसपल्ट आफै नलाइ हिँड्नु भएको छ। अब अरू केही प्रमाणै चाहिँदैन। हामी काठमाडौँलाई सफा सहरको रूपमा विकास गर्न चाहन्छौँ। हाम्रो प्रयास त्यसमा केन्द्रित छ।
प्रधानमन्त्रीले जग नै हँसाउने गरी पटक पटक दावी गरे अनुसार काठमाडौँमा मास्क लगाउनेको संख्या घटेकै हो त? वैशाख 24 गतेको अभिव्यक्ति लगत्तै हामीले उपत्यकाका विभिन्न ठाउँ पुगेर तथ्य जाँचेका थियौँ। त्यसको सानो अंश एकपटक फेरि हेरौँ।
संघीय राजधानी काठमाडौँको लाजमर्दो दृश्य भनौँ यसलाई। यसरी धुलो उड्न हावा हुन्डरी आउनै पर्दैन, 24 घण्टा उडिरहेकै छ धुलो। नाम राजधानी तर लाजधानी भन्दा पनि फरक नपर्ने अवस्था छ यहाँ। घरबाट कतै बाहिर निस्कने बित्तिकै धुलै धुलोको सामना गर्नुपर्छ। उकुस मुकुस धुलो धुवाँ र पट्यार लाग्दो कोलाहलले राजधानीको जीवनलाई अस्त व्यस्त बनाएको छ। राजधानीका सडकमा नाक मुख बन्द नगरी हिँड्न सक्ने अवस्था छैन।
प्रधानमन्त्रीले भने जस्तो त्यस्तो केही पनि छैन होइन यहाँ। काठमाडौँको प्रायः जुनसुकै ठाउँमा जाँदा पनि मास्क नलाई हिँड्न सक्ने अवस्थै छैन। यो चाहिँ सायद उहाँहरूले फेम कमाउन अथवा के को लागि भन्नुभएको होला, तर यहाँ काठमाडौँ बस्ने मान्छे जसलाई सोधे पनि यस्तो सिचुएसन चाहिँ छैन।
यहाँ एकदम धुलो हुन्छ, 24 घन्टा मास्क लगाउनु पर्ने, मास्क बिना मान्छे हिँड्नै सक्दैन। यहाँ धेरै जस्तो मान्छेहरू बिमारी भइरहन्छ धुलो कारणले, यति धेरै धुलो हुन्छ यहाँ, पानी पऱ्यो भने मात्रै उयो, नभए धुलै हुन्छ 24 घन्टा।
शनिबार प्रधानमन्त्रीले पुरानै दाबी दोहोर्याएपछि मङ्गलबार पनि हामी सडकमा निस्क्यौँ। सडकको अवस्था, धुलो धुवाँ, गाडीको प्रदूषण, नदीबाट आउने गन्धले आजितहरू मास्क लगाएरै हिँडिरहेका थिए। प्रधानमन्त्रीको दाबी खण्डन गर्न मात्र होइन, हास्यास्पद समेत छ भन्ने प्रमाणित गर्न यी दृश्य नै पर्याप्त छ।
सडक नबन्दा धुलोको सास्ती बढेको बढै छ। चक्रपथ भित्रका सडकमा केही सुधार भए पनि चक्रपथ आसपासका सडकको अवस्था झन दयनीय बन्दै गएको छ र त्यता धुलोको आतंक बढी छ। तुलनात्मक रूपमा सफा भनिने मध्य सहरमा पनि मास्क लगाउनु पर्ने बाध्यता जिउका त्युँ छँदैछ।
यो हास्यास्पद कुरो भयो। धुवाँ धुलो झन् बढेको बढै छ, जति पानी पर्यो त्यति हिलो बढिरहेछ। हिलो बढ्न साथ र त्यो भोलिपल्ट घाम लाग्छ, घाम सुक्न साथ फेरि धुलो झन् बढेको बढै छ। कहाँ कन्ट्रोल हुनु? त्यो के के डोजर के के ल्याएको भनेर, स्विपर ल्याएको भनेर सुनेको थिएँ, खै त्यो पनि कहीँ देखिँदैन। अब चलाए पनि यही न्यु रोड एरियातिर चलाए पनि खै त त्यहाँ पनि धुलो उडेको उडै छ, कम भएको छैन।
अब सहमत हुने कुरै भएन। हेर्नु, एक त हजुरले पनि मास्क लगाउनु भएको छ होइन, क्यामेराम्यान दाइले पनि मास्क लगाउनु भएको छ होइन। अब बाइक चलाउँदा मैले मास्क लगाएन भने त अब सिधै हस्पिटल जानुपर्छ, यस्तो अवस्था छ। अझै यो दिउँसोको बेलामा त है घामसहित यो धुलोले लास्टै नै गाह्रो बनाउँछ होइन। यहाँको के छ भन्दा जुन पल्युसन मिटर जुन ठाउँ ठाउँमा राखेको छ भनेको छ नि होइन, त्यो पल्युसन मिटरले चाहिँ यो जुन धुलो छ नि त्यसलाई चाहिँ यो पल्युटेन्टको रूपमा मान्दैन क्या। त्यसले चाहिँ जुन यो हाम्रो जुन हार्मफुल ग्यासेसहरू छ नि त्यो ग्यासेसहरूलाई मात्रै त्यसले पल्युसन हो भनेर जाँच गर्छ। त्यसले गर्दा ओली सरले चाहिँ त्यो बाटो बाटोमा जुन पल्युसन मिटर राखेको छ नि त्यसको आधारमा फोहोर छैन काठमाडौँ भन्नुभयो, तर हाम्रो समस्या त धुलोको हो नि त।
केपी शर्मा ओलीले हिजो अस्ति भन्नुभएको थियो कि अब दसैँसम्म नेपाली जनताहरूलाई ब्रुमर ल्याएर म खुसी पार्छु भनेर भन्नुहुन्थ्यो। उहाँको यो चाहिँ बोली मात्रै भयो कि, किनकि उहाँले यो भनेको त उहाँको प्रथम कार्यकाल प्रधानमन्त्रीको कार्यकालमा हुँदा समेत थियो। म एउटा विद्यार्थी भएको कारणले अब जस्तै यहाँ कुरा गर्ने हो भने उहाँ धुलो धुलो धुवाँ धुलो छैन भन्नुभयो, यहीँ देख्नुहुन्छ धुवाँ धुलो। अब हामी नेपाली जनताले चाहिँ कहिले कहिले भन्ने काठमाडौँ यस्तो राम्रो छ उस्तो राम्रो छ।
अझै पनि धुलो त जताततै नै छ, अझै कलङ्की त झन् त्यो हेरिसक्दै छैन। खै कहिले धुलो गर्ने हो, त्यो बाटो पनि बनेको मात्रै छ होइन, त्यो राम्रोसँग फिनिसिङ नभएर के अरे हिलो भयो, के अरे पानी पऱ्यो भने नि पुरै हिलो नै हिलो हुन्छ, काहीँ केही गर्ने उनी छैन। कलेज आउनुपर्छ, कलेज पनि पुरा त्यो खेत गोडेर आएको मान्छे जस्तै फिल भइरहेको छ।
मास्क त लगाउनु पर्ने अवस्था छ हेर्नुहोस् है, पहिलेको भन्दा केही सुधार भएको छ, तैपनि अझ धुलो चाहिँ धेरै छ, यसलाई नियन्त्रण चाहिँ गर्नुपर्छ अझ।
त्यो मुखले मात्रै भनेर भएन, काम व्यवहारमा हुनु पर्यो होइन, व्यवहारमा भएको छैन।
अहिलेको सरकारप्रतिको धारणा के छ भन्नाले हामी जनताले, सिधा सादा जनताले सुख पाऊँ भन्ने उनको सोचाइ छैन। किनकि जहाँ पनि हेर्नु तपाईँको आज म सुदूरपश्चिमबाट आएँ, नागढुङ्गातिर त्यस्तै धुलो उडेको छ, चक्रपथ त्यस्तै धुलो उडेको छ, जस्तै भन्नु हरेक ठाउँमा धुलै धुलो छ। कहीँ पनि रोडको काहीँ नै अब जस्तै रिपेयर गरेको छैन, रोड बनाएको छैन।
उसले भनेर हुन्छ, उसले त भात पनि नखा भन्ला, हामी भात नखाएर मर्ने हो कि होइन? अनि त्यसो भए हुनाले उसले जे भन्छ त्यही त गर्ने, हामी उपाय छैन हाम्रो। हामी भात पनि खानुपर्छ, मास्क पनि लाउनुपर्छ। अब मास्क नलाउँदा त ठ्याक्क आनन्दसँग दरबारमा बस्ने गर्नु पर्यो।
अहिले काठमाडौँमा धुलो र हिलोले मान्छेलाई हिँडी साध्य छैन र बाध्य भएर मान्छेले मास्क लाउनु पर्ने। अब कतिपय मान्छेलाई बानी छैन, त्यो बानी नभएकोले धुलो धुवाँ खाइरहनु परेको छ। त्यसकारण अहिले त काठमाडौँभन्दा बरु पहाडमै ठिक होला जस्तो भइसक्यो।
वातावरण त पानी परेको बेलामा त अलि हिलो बाहिरबाट आएर अलिकति धुलै देखिन्छ, तर भनेको आधार जस्तो छैन बाहिर वातावरणमा।
मौसम अनुसार हावापानी फरक हुने भएकाले जाडोको भन्दा गर्मीयाम अझ बर्खामा प्रदूषण कम हुन्छ नै। पानी पर्न थालेपछि स्वाभाविक रूपमा धुलो कम उठ्छ। यसको अर्थ बर्खामा मास्क नै लगाउनु पर्दैन भन्ने होइन। सबैभन्दा बढी प्रदूषण हुने समय बिहान हो। बिहान पख वायुमण्डल तातिने र प्रदूषणका कण तल झर्ने भएकाले बिहान अत्यधिक प्रदूषण हुन्छ। दिउँसो धुवाँ धुलोको कण माथि जाने भएकाले प्रदूषण कम हुन्छ। तर दिन प्रतिदिन बढ्दै गएको जनघनत्व, सवारी साधनको चाप, अव्यवस्थित बसोबास, सडकको दुरावस्था र धुलो धुवाले सबैलाई धुरुक्कै रुवाएको छ। तर केपी शर्मा ओली भने आफू प्रधानमन्त्री भए यता मास्क लगाउनेको संख्या अप्रत्याशित रूपमा घटेको दावी गर्छन्, जसमा तथ्यको अंश पटक्कै छैन।
झुट त्यो पनि हाक्का हाक्की, यो अलि होइन धेरै नै हजम भएन नि प्रधानमन्त्रीज्यू। सडकको दृश्यले मात्र होइन, तथ्य तथ्याङ्कले पनि प्रधानमन्त्रीको अभिव्यक्ति झुटो छ भन्ने सिद्ध गर्छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार हावामा 2.5 PM भन्दा कम माइक्रोग्राम पर क्युब मिटर हुनुपर्छ। नेपालले आफै बनाएको मापदण्ड अनुसार पनि बढीमा 40 हुनुपर्छ, तर काठमाडौँको यो 54.267 छ। यो आँकडा अनुसार राजधानी सहर सासै फेर्न नसक्ने प्रदूषित भइसक्यो। तर प्रधानमन्त्री भनिदिन्छन् धुलो धेरै नियन्त्रण गरिसक्यौं, मास्क लगाउनै पर्दैन। तथ्य तथ्याङ्क र प्रधानमन्त्रीको अभिव्यक्ति मेल नखाएको यो पहिलो पटक भने होइन। प्रधानमन्त्रीको धुलोसँगको अभिव्यक्ति र यथार्थबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। अस्तव्यस्त सडक, सवारी साधन तथा उद्योग वायु प्रदूषणका मुख्य स्रोत हुन्। अव्यवस्थित उद्योग तथा कल कारखाना, सवारी साधन सञ्चालन, क्षतिग्रस्त भौतिक संरचना र सडक मर्मत, धुवाँ, स्वास्थ्य संस्थाबाट निस्कने फोहोर, घरबाट निस्कने फोहोरले गर्दा वायु प्रदूषण उच्च बिन्दुमा पुगेको छ र यो सँगै स्वास्थ्यका गम्भीर समस्याहरू देखा पर्न थालेका छन्। वायु प्रदूषणसँगै पानी, माटो लगायत अन्य प्रदूषण पनि बढ्दै गएको छ। पर्यावरण प्रदर्शन सूचकाङ्क EPI report सन् 2018 अनुसार वायु प्रदूषण धेरै रहेका देशमा नेपाल 176औं नम्बरमा छ। तर पनि प्रधानमन्त्री भन्छन् काठमाडौँमा मास्क लगाउनै पर्दैन। प्रधानमन्त्रीको यो भनाई अल्पज्ञानको परिणाम हो या धुलो खेपिरहेका जनताको आँखामा थप धुलो छर्ने प्रयास? देख्नेका आँखा फुटे, सुन्नेको सही भन्ने उखान फेरि यहाँ चरितार्थ भएको छ।
देशकै सबैभन्दा बढी व्यवस्थित र विकसित हुनुपर्ने सहर राजधानी विकासका नाममा चरम लापरवाही हुँदा कहिल्यै सुध्रिएन। विभिन्न संरचना र सडक विस्तारकै क्रममा छन्, तर अनेक बहानामा काम लम्बिरहेको छ, जसले गर्दा सडक सफा धुलोमुक्त हुन सकेको छैन। धुलोले निकै ठुलो पीडा र शास्ति मात्रै दिएको छैन कि नागरिकको स्वास्थ्यमा क्यान्सर र अन्य रोगको पनि बीजारोपण गरिरहेको छ। सडक निर्माणका क्रममा धुलो नियन्त्रणका लागि कुनै प्रयास नहुँदा धुलोको भारी खेप्न बाध्य छन् नागरिक। सडकमा 24 घण्टा यसरी उड्ने यो धुलोले जो कोही मानिसको स्वास्थ्यमा असर पारिरहेको छ।
यसमा अन्य प्रणालीहरूमा शरीरको जस्तै आँखा चिल्याउने, हैन, रुगा लागिराख्ने, शरीर चिल्याउने, छालाका रोगहरू पनि वृद्धि भइराखेकै छन्। र अन्य चाहिँ त्यसमा टाउको दुख्ने, रिङ्गटा लाग्ने, बान्ता हुने, ज्वरो आउने, किनभने भाइरसहरू यिनीहरूले पार्टिकल्सहरूमा भाइरसहरू पनि एडुकेट रूपमा ट्रान्सफर भइराखेको अर्थात् उडिराखेकै हुन्छन् र भाइरल इन्फेक्सनहरू पनि रुगाखोकी, ज्वरो विशेष गरेर फ्लू लाइक सिम्टम्सहरू लिएर आइराखेको वृद्धि पनि भइराखेको देखिन्छ। अर्को एउटा र यी धुलो धुवाहरू चिसोमा बढ्न थाल्यो भने यसले गर्दा फ्लू लाइक सिम्टम्स र भाइरल इन्फेक्सन्सहरू, इन्फ्लुएन्जा लाइक सिम्टम्सहरू धेरै बढाउने गर्छ बिरामीहरूमा।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार हावामा 2.5 PM particulate matter 10 भन्दा कम माइक्रोग्राम पर क्युब मिटर हुनुपर्छ। नेपालमा भने बढीमा 40 माइक्रोग्राम पर क्युब मिटर हुने मापदण्ड छ, तर काठमाडौँमा यो 54.267 छ। सरकारले प्रदूषण नियन्त्रणका लागि स्थानीय शासन ऐन, वातावरण संरक्षण ऐन 2053 र वातावरण संरक्षण नियमावली 2054 लागू गरेको छ। यी नियमले भौतिक निर्माण गर्दा वातावरणको संरक्षण गर्ने, स्वच्छ वातावरण कायम गर्न आवश्यक व्यवस्था गर्ने जस्ता प्रावधान उल्लेख गरेको छ। त्यति मात्रै होइन, वातावरण स्वच्छ बनाउनकै लागि सरकारले पेट्रोल र डिजेलबाट प्रति लिटर 50 पैसा उठाउँदै आएको 10 वर्ष भयो। यसमा 5 अर्ब 28 करोड रुपैयाँ सङ्कलन भएको छ, तर यस प्रयोजनमा 1 रुपैयाँ पनि खर्च भएको छैन। यो रकम कहाँ र कसरी खर्च भइरहेको छ स्वयं सरकारलाई नै थाहा छैन। राजधानी मात्र होइन, जिल्लाका सहर पनि तीव्र प्रदूषणको चपेटामा छन्। पर्यावरण प्रदर्शन सूचकाङ्क EPI report 2018 अनुसार वायु प्रदूषण धेरै रहेका 180 मुलुकमा नेपाल 176औं नम्बरमा छ। विकास निर्माण सम्बन्धी व्यवहारिक योजना र ठेकेदार कम्पनीको हेलचेक्र्याइँका कारण यो नियति बारम्बार भोगिरहनु पर्ने बाध्यता सिर्जना भएको छ। मौसम प्रतिकूल विकास निर्माणका कामलाई तीव्रता दिइनु र ठेकेदार कम्पनीले यो समस्यालाई न्यूनीकरण गर्न ध्यान नदिनुले धुलो हेर्दा सामान्य तर विकराल समस्या बनेको हो।
यो सबै हुँदा हुँदै पनि के गर्यौँ त हामीले भन्दाखेरि खासै केही गर्न सकिरहेको छैनौँ। धुलो उड्यो भने अलिअलि पानी फाल्ने जस्तो गर्यो, तर अलिकति दीर्घकालीन रूपमा के गर्ने त भन्दाखेरि त्यसमा नेपाल सरकारले पनि सल्युसन ल्याउन सकेका छैन। अब प्राइभेट सेक्टर भनेको नेपाल सरकारले फलो गर्ने हो होइन, उहाँले अलिअलि गरेको छ, जस्तै भनौँ न सफा टेम्पोहरू चलिरहेछ त प्राइभेट सेक्टरले चलाइरहेछ, म मान्छु होइन। अब जनताले पनि अलिकति सचेत भएर केही दबाब दिने कामहरू अलिअलि गरिरहेछन्, तर जुन सरकारले नेतृत्व लिनुपर्ने हो र जुन सिरियसनेस देखाउनु पर्ने हो त्यो देखाएको छैन।
नागरिकले धुलोको मुस्लो खेपेर बाँचेको वर्षौं बितिसकेको छ, तर अवस्था सुध्रिने भन्दा पनि दिनदिनै विकराल बन्दै गइरहेको छ। मानिसको दैनिकीमा यति धेरै असहज भएको छ, न हिँड्न सकिन्छ न त बजारमा राखिएका कुनै खानेकुरा खान नै। धुलोभित्र निसासिएर नागरिकहरू बाँचिरहेका छन्। यो हेर्दा हलुका तर सोच्दा गम्भीर विषय हो।
काठमाडौँको हावामा 2.5 माइक्रोग्राम भन्दा साना धुलोका कण बढ्दै गएका छन्। ती कणका कारण क्यान्सर, हृदयघात र मस्तिष्कघात गराउने रसायन छन्। दम, फोक्सोको क्यान्सर लगायत रोगको ग्राफ पनि त्यत्तिकै उकालो लाग्दो छ। उपत्यकामा सञ्चालन हुने सवारी साधन वर्षेनी बढ्ने क्रममा छन्। त्यसबाट ट्राफिक जाम मात्रै बढेको छैन, वायु प्रदूषण पनि त्यत्तिकै बढिरहेको छ, जसबाट बच्न नागरिक नाक मुख छोपेर हिँड्न बाध्य छन्। तर वातानुकूलित गाडीमा हुइकिने प्रधानमन्त्री भने मास्क लगाउनै नपर्ने भइसक्यो भनेर गुड्डी हाँकिदिन्छन्। अभिव्यक्ति र यथार्थको यो विरोधाभास निकै दुःखद छ। नागरिकले खेप्दै आएको चरम शास्तिमा प्रधानमन्त्रीको यो हदसम्मको ठट्टाले जग मात्रै हँसाएको छैन, नागरिकलाई उद्वेलित पनि बनाएको छ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।